सुन तस्करीको अनुसन्धानमा सूचना विभागको परिचय पत्र बोकेका एकजना पत्रकार सहित 3 जना पक्राउ परेका छन्। 3800 किलो सुन तस्करी र सनम शाक्य हत्याकाण्डको अनुसन्धान गरिरहेको उच्च स्तरीय अनुसन्धान टोलीले उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। प्रहरीले असार 16मा नागढुङ्गाबाट बरामद गरेको 3 किलो सुनको थप अनुसन्धानमा हिन्दू साप्ताहिकका तर्फबाट सूचना विभागले परिचय पत्र जारी गरेका गणेश प्रसाद अधिकारी पक्राउ परेका हुन्। महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरको हिरासतमा रहेका अधिकारीलाई थप अनुसन्धानका लागि बुधबार केही सार्वजनिक अपराध ऐनअनुसार म्याद थप गरिएको छ। अनुसन्धान टोलीका संयोजक सहसचिव ईश्वरराज पौडेलले 3 किलो सुनसहित पक्राउ परेका भारतीय आरोपीलाई नखु र सुन्धारा कारागारमा भेट्न गएपछि अधिकारी अनुसन्धानको दायरामा आएको बताए। उनका अनुसार कारागारमा भेटघाटका लागि गएका अधिकारी सुन ओसार पसार गर्ने कार्यमा सक्रिय रहेको प्रमाण फेला परेपछि नियन्त्रणमा लिएर थप अनुसन्धान सुरु गरिएको हो। राजस्व अनुसन्धान विभागले 4 जनालाई नखु कारागार र महिलालाई केन्द्रीय महिला कारागारमा बन्दी बनाएको थियो। नागढुङ्गाबाट बरामद सुनको थप अनुसन्धानमा हिन्दू साप्ताहिकले परिचयपत्र बोकेका एकजनासहित 3 जना विरुद्ध अनुसन्धान भइरहेको छ। घटना सोचेभन्दा फरक र गम्भीर छ, हामी काम गरिरहेका छौँ, संयोजक पौडेलले बुधबार भने। हिन्दूका प्रकाशन पवन थापा कुन्तले आफ्नो पत्रिकाका तर्फबाट गणेश प्रसाद अधिकारी नाम गरेका कुनै व्यक्तिलाई सूचना विभागको प्रेस पासका लागि सिफारिस नभएको दावी गरे। अनुसन्धान टोलीले सोही घटनामा संलग्न रहेको आरोपमा दिनेश घिमिरे र दीपक श्रेष्ठलाई समेत नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको हो। वृत्त कमल पोखरीको हिरासतमा रहेका घिमिरे विरुद्ध सार्वजनिक अपराधमा बुधबार र वृत्त सिंहदरबारको हिरासतमा रहेका दीपक श्रेष्ठ विरुद्ध मंगलबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट म्याद थप भएको हो। सुन तस्करीको अनुसन्धानले तीव्रता पाएको बेला असार 16मा भारततर्फ लैजाँदै गरेको 3 किलो एमिरेट गोल्ड सहित प्रहरीले नागढुङ्गा नाकाबाट 5 जनालाई पक्राउ गरेको थियो। सरकारले 2075 चैत्र 20मा गृहका सहसचिव विश्वराज पौडेलको नेतृत्वमा गठन गरेको उच्चस्तरीय अनुसन्धान समितिलाई हवाई मार्ग भएर हुने सुन तस्करी र सनम शाक्य हत्या अनुसन्धानको जिम्मेवारी दिएको छ। प्रहरीले बरामद गरेको सुन हवाई मार्गबाट तस्करी भएको आशंकापछि समितिले काठमाडौँ प्रहरीसँग आवश्यक विवरण मगाएर अनुसन्धान गरिरहेको छ। अनुसन्धान टोलीले छानबिनमा तानिएर फरार भएका एकजना आरोपीको कारोबार सिलबन्दी गरिएको छ। अनुसन्धानका लागि समितिको कार्यालयमा बोलाएका लाम्जीपाडी स्थित एबल टुर्स एन्ड ट्राभल्स तथा कान्तिपुर होलिडेजका सञ्चालक ठाकुर प्रसाद ढुङ्गाना फरार भएका छन्। टोलीले केही दिनअघि बोलाएर बयान दिएका ढुङ्गानालाई साधारण तारेखमा राखे तापनि सम्पर्कविहीन भएपछि उनको कारोबार बन्द गर्ने तयारी भएको हो। टोलीले अदालतको आदेश लिएर ट्राभल्सको कार्यालयमा सिलबन्दी गरेको हो।